Talk of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब दसैँ तिहार सकेसँगै बिस्तारै चिसो पनि बढ्दै गएको छ, हिउँद सुरु हुन लागिसकेको छ। यो वर्ष शीतलहरको जोखिम कस्तो छ र हाम्रो पूर्व तयारी कस्तो भइरहेको छ, कस्तो हुनुपर्छ? तराईका अधिकांश जिल्ला वर्षेनी शीतलहरबाट प्रभावित हुन्छन् र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले र सबै सरोकारवालाहरूले यसको तयारी कसरी गरिरहनु भएको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि म संवाद लिएर उपस्थित हुनेछु।
चिसो मौसम सुरु भइसकेको छ। सामान्य अवस्थामा भन्दा चिसो मौसममा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने हुन्छ। चिसोको कारण विशेष गरी बालबालिका र वृद्धवृद्धा बढी प्रभावित हुन्छन्। शीतलहरबाट नेपालमा वर्षेनी सर्वसाधारणले जीवन गुमाउने गरेका छन्। अघिल्लो वर्ष शीतलहरकै कारण 15 जनाको मृत्यु भएको थियो। चिसो मौसममा हरेक वर्ष तराई क्षेत्रमा हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न पूर्व तयारी आवश्यक पर्छ। अहिले प्रदेश र स्थानीय तहमा समेत विपद व्यवस्थापन समिति बनिसकेकै कारण शीतलहरबाट हुने मानवीय र भौतिक क्षतिमा कमी ल्याउन प्रभावकारी काम हुनेमा आशावादी हुन सक्ने ठाउँ बनेको छ। एकातिर पूर्व तयारी अन्तर्गत स्थानीय सञ्चार माध्यमहरू मार्फत सूचना प्रवाह, समुदायमा आधारित कार्यक्रम सञ्चालन, आवश्यक खाद्य सामग्री, औषधि, लत्ता कपडा र दाउराको भण्डारण लगायतका काम गर्नु जरुरी छ भने अर्कोतिर शीतलहरको अवस्थामा तत्कालै पीडितलाई सहयोग गर्न स्वयंसेवकहरूलाई तयारी अवस्थामा राख्नु पनि त्यत्तिकै आवश्यक छ। यस्तै पीडितलाई राहत पुग्ने गरी स्वास्थ्य शिविर सञ्चालन, औषधि उपचारको प्रबन्ध, लत्ता कपडा र खाद्यान्नको जोहो गर्नु पनि जरुरी छ। शीतलहरले स्थानीय समुदायको शैक्षिक, आर्थिक गतिविधि समेत ठप्प हुने गरेको अवस्थालाई कम गर्न जनजीवन सामान्य तुल्याउने गरी स्थानीय तह र समुदायले आवश्यक योजना बनाउँदा शीतलहरबाट हुने जोखिम न्यूनीकरण गर्न सकिन्छ। अर्कोतिर हुस्सु र शीतलहरको समयमा आगो ताप्ने क्रममा हुने आगलागी र सवारी दुर्घटना कम गर्न समेत विशेष रूपमा योजना बनाउनु आवश्यक छ। शीतलहरमा हुने सम्भावित जोखिम न्यूनीकरण तथा व्यवस्थापनको पूर्व तयारीको लागि केही दिन अघि मात्रै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठक बसेको थियो। बैठकले पूर्व तयारीको लागि प्रदेश, जिल्ला तथा स्थानीय तहलाई सर्कुलर जारी गरिसकेको छ। अब प्रदेश, जिल्ला तथा स्थानीय तहले पनि आवश्यक पूर्व तयारी गर्नुपर्छ। साथै मौसम पूर्वानुमानको सेवालाई पनि अझ प्रभावकारी र विश्वसनीय बनाउनु जरुरी छ।
आज मेरो साथमा गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका उपसचिव वंशी आचार्य हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यस्तै गरेर मेरो साथमा जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसम विद बरुण पौडेल हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
वंशी सर, अब कार्यसमितिको बैठक बस्यो क्यारे होइन?
माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मूलतः अहिले हामी चिसो मौसमको सङ्घारमा छौँ। यो सम्भावित चिसो, हिमपात, हुस्सु र शीतलहरले नेपाली जनताको जनजीवनमा पार्न सक्ने असरलाई कसरी न्यूनीकरण गर्ने, सम्भावित जोखिमलाई कसरी सामना गर्दै जाने र आवश्यक पूर्व तयारीका कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने मामिलामा केही मूलभूत निर्णयहरू गरिएको छ। जस्तो उदाहरणको निम्ति स्थानीय तह, जिल्ला, प्रदेश र सङ्घीय तहमा क्रियाशील सम्बन्धित निकाय, सुरक्षा निकाय, मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्था लगायतका सबै निकाय र व्यक्तित्वहरूको सामूहिक क्रियाकलापबाट जोखिमको नक्साङ्कन गर्ने, आवश्यक पूर्व तयारी गर्ने र परिआएको बेलामा प्रभावकारी प्रतिकार्य सञ्चालन गर्ने किसिमका निर्णयहरू भएका छन्।
वरुणजी, यसपटक विपदको जोखिम विशेष गरेर शीतलहरको हिसाबले चाहिँ नि कस्तो छ, मौसम कस्तो होला यसपालाको हिउँदमा भन्ने चासो धेरैको हुनसक्छ। कतिसम्म अध्ययन गर्नुभएको छ र के भन्न मिल्छ भन्नुहोस् त यसपालाको हिउँदको अवस्था?
यहाँले भनेको जस्तै अब यसलाई चाहिँ अहिले अब भर्खरै मनसुन सकिएको अवस्थामा छ, हामी पोस्ट मनसुन पिरियडमा छौँ। अहिले नै तुरुन्तै चाहिँ चिसो भइसकेको अवस्था चाहिँ छैन। नर्मली मिनिमम तापक्रम चाहिँ 10 देखि 12 डिग्री सेन्टिग्रेडको हाराहारीमा देशभरिको अवस्था छ। त्यसले गर्दाखेरि अहिले भनेको न जाडो न गर्मी त्यस्तो अवस्थामा छौँ। अब बिस्तारै डिसेम्बर मध्यबाट चाहिँ यो तराईमा चाहिँ अलिकति हुस्सुहरू देखा पर्ने, साथसाथै भ्याली जस्तो ठाउँहरूमा पनि हुस्सुहरू देखा पर्न सक्ने हुन्छ। र वर्षाको जस्तै मनसुनको जस्तै यो त्यसरी चाहिँ ठ्याक्क चाहिँ कुहिरो अथवा भनौँ न शीतलहर यहिलेदेखि लाग्छ भन्ने चाहिँ त्यस्तो खालको प्रविधि चाहिँ हुँदैन। 2-3 दिन अगाडिबाट चाहिँ हामी त्यसलाई क्लोजली वाच गर्नुपर्ने हुन्छ, मोनिटरिङ गर्दै जान्छौँ। त्यसपछि चाहिँ शीतलहरको अथवा फगको अवस्था कस्तो छ हाम्रो पश्चिम तराई क्षेत्रमा, मध्य तराईमा, पूर्व तराईमा, त्यसपछि त्यसलाई हामी मोनिटरिङ गर्दै जान्छौँ र शीतलहर लागिसके पछाडि कहाँ कहाँ लाग्दैछ, कहिलेबाट हट्छ अथवा कतिसम्म चाहिँ जाने खालको छ, कतिको बाक्लो हुस्सु छ, तापक्रम कतिसम्म झरेको छ भन्ने कुराहरू त्यसलाई अध्ययन गर्दै जान्छौँ। र यहाँले भनेको जस्तो शीतलहर लाग्नुमा चाहिँ विशेष गरेर पहिला चाहिँ त्यस्तो थिएन। यो 98 पछाडि अध्ययनले के बताउँछ भन्दाखेरि 1998 पछाडि चाहिँ विशेष गरेर यो पन्जाब क्षेत्रमा बढी मात्रामा यो इरिगेसनका च्यानलहरू पनि विकास भयो, साथसाथै यो औद्योगिक क्रान्ति पनि त्यसपछि अलिक बढी भयो, इन्डस्ट्रियल। साथै हाम्रो तराईका क्षेत्रमा विभिन्न सिटीहरूमा जस्तै वीरगञ्ज भयो, यतापट्टि नेपालगञ्ज, यी एरियामा भैरहवामा बढी मात्रामा चाहिँ त्यहाँबाट पनि पल्युसनहरू आयो। र अस्ति भर्खर पनि हामी न्युजमा आइरहेका छौँ जुन दिल्लीको पल्युसन छ, अब यस्तो शीतलहर ल्याउनको लागि अथवा तुवालो ल्याउनको लागि चाहिँ यो बढी चाहिँ भूमिका खेल्ने भएको हुनाले मलाई लाग्छ अब यति मात्रामा यसरी हुन्छ भनेर अहिले भन्न नसके पनि यो बाक्लो हुस्सुको सम्भावना बढी छ। त्यो भएको हुनाले हामीले तयारीका अवस्थाहरू के के छन् त्यसलाई चाहिँ पहिला नै उ गर्दै मिलाउँदै जानुपर्ने चाहिँ देखिन्छ।
जस्तो जल तथा मौसम पूर्वानुमान महाशाखा चाहिँ तपाईँहरू कस्तो तयारी गरिराख्नु भएको छ कि सम्भावित जोखिम यो यो हुनसक्छ, यस्तो यस्तो किसिमको हुस्सु, यो यो खालको समस्या, यस्तो खालको शीतलहर सम्भावना भनौँ न, अहिले ठ्याक्कै भन्न नसके तापनि यस्तो तयारीमा रहनुपर्छ भन्ने हिसाबमा चाहिँ अब गृह मन्त्रालय होला, अरू सरोकारवाला मन्त्रालय निकायहरू होला, समुदाय होला, महाशाखाको तर्फबाट चाहिँ अहिले तपाईँहरू चाहिँ कस्तो तयारी अवस्था हुनुहुन्छ?
निश्चय पनि हामी चाहिँ यो एनइओसीसँग लगातार चाहिँ मिटिङमा पनि बसिराखेका छौँ र हामीले चाहिँ दिने जुन सूचनाहरू छ, एउटा चाहिँ भनौँ न डिसेम्बर र जनवरी महिनामा हामी फग मोनिटरिङ भनेर छुट्टै स्पेसल बुलेटिनहरू जारी गर्ने गर्छौँ। त्यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ देशलाई चाहिँ चार भागमा बाँटेका हुन्छौँ, पश्चिम तराई, पूर्व तराई, मध्य तराई भनेर, त्यस्तै मध्य पहाडी, पश्चिम पहाड भूभाग, त्यस्तै पूर्वी पहाडी भूभाग, त्यस्तै यतापट्टि चाहिँ हिमालतिर जाँदाखेरि चाहिँ पश्चिमको हिमाली भेग र पूर्वको हिमाली भेगमा कहाँ कहाँ हिमपात हुन्छ र कहाँ कहाँ चाहिँ बाक्लो हुस्सु लागिरहेको छ भन्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ हेर्दै हामी प्रत्येक दिन बुलेटिनहरू जारी गर्छौँ र विशेष गरेर एनइओसीसँग हामी डाइरेक्ट इमेलमा, साथसाथै हाम्रो चाहिँ यो सामाजिक सञ्जाल अहिले पपुलर भएको हुनाले ट्विटर, फेसबुक मार्फत पनि हामी त्यसलाई चाहिँ नियमित गरिराखेका हुन्छौँ र हाम्रो 24 घन्टा हटलाइन पनि हुन्छ। साथै यो एरियामा चाहिँ अब आज 2 दिनको लागि चाहिँ यो बाक्लो हुस्सु लाग्दैछ, त्यसमा चाहिँ तयारी अवस्थामा बस्नुहोला, सतर्कता अपनाउनु होला र 2 दिन पछाडि मात्रै खुल्ने अवस्था छ अथवा बिहान मात्रै लाग्ने खालको हुस्सु छ अथवा हामी साथसाथै यो पब्लिकको लागि सँगसँगै पनि हामी एभिएसन उडानको लागि पनि, किन भन्दाखेरि कतिपय डोमेस्टिक उडानहरू पनि प्रभावित भएको अवस्था हुन्छ, त्यसलाई पनि मध्यनजर गर्दै नियमित रूपमा बुलेटिनहरू जारी गर्छौँ, स्पेसल बुलेटिनहरू।
अहिले चाहिँ जस्तो डिएचएमको सन्दर्भमा कुरा गर्दाखेरि 72 घन्टासम्मको तपाईँहरूले मौसम पूर्वानुमान गर्न सक्नुहुन्छ, त्यही हो
हजुर, अहिलेसम्म 72 घन्टाको पूर्वानुमान छ। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा कृषिको लागि भनेर हामी 7 दिन एक हप्ताको पनि गर्ने गरेका छौँ, तर त्यसमा चाहिँ विशेष गरेर टेम्परेचर, प्रेसर होइन, अलिकति विन्डको प्यारामिटर के छ भन्ने कुराहरू हो।
वंशी सर? जस्तो यसपालाको चाहिँ तपाईँहरूको अब एनइओसीको पनि तपाईँहरू अब प्राय बैठक सबै सरोकारवालाहरू बिचमा बस्छ, विपद व्यवस्थापन महाशाखाको पनि विभिन्न सरोकारवालाहरू बिचमा तपाईँहरू बैठक पनि बसिराख्नु भएको हुन्छ। यसपालाको तपाईँहरूको अनुमान भनौँ न के छ कि कुन हदसम्मको जोखिम हुन सक्छ र त्यसको लागि हामी यस्तो यस्तो तयारीमा अहिले बसिरहेका छौँ र यस्तो यस्तो जिम्मेवारीको बाँडफाँड चाहिँ अहिले गर्दैछौँ है भनेर आम जनतालाई भन्नु पर्यो भने?
स्थानीय स्तरमा, प्रादेशिक तहले प्रादेशिक स्तरमा र सङ्घीय तहबाट पनि आवश्यक ब्याकअप प्लानका साथ पूर्व तयारीका कार्यक्रमहरू अगाडि बढाउने। जस्तो उदाहरणको निम्ति बाक्लो हुस्सु लागेको बेलामा यो ठाउँमा सडक दुर्घटना हुन सक्छ भन्ने कुराको सर्वे म्यापिङ गरेर ट्राफिक प्रहरी र सडक विभागको संयुक्त टोलीले सर्वे म्यापिङ गरेर चिन्हहरू त्यहाँनिर प्रदान गर्यौँ भने चालकले आवश्यक सजगता अपनाउन सक्छ।
जस्तो मलाई सजिलोसँग बताइदिनुहोस् न, जस्तो तराईका 22, 25, 26वटा जिल्ला जति छन्, बढी जसो शीतलहरबाट प्रभावित हुन्छन् होइन? ती जिल्लाहरूमा अति प्रभावित, प्रभावित, ठिकै प्रभावित जिल्लाहरूमा जो एउटा चाहिँ गरिब जनसमुदाय छ, जसले न्यानो लुगा लाउने अवस्था छैन, तातोको अवस्था छैन, घर त्यस्तै अवस्था छ, तिनीहरूको लागि यसपाला केही हुँदैछ?
यहाँले भनेको समाजको पिँधमा बस्ने वर्गलाई लक्षित गरेर उहाँहरूले सम्भावित चिसोको सामना गर्न सक्ने क्षमता विकास गर्नको निम्ति के गर्ने, बस्नको निम्ति सचेतनामूलक कार्यक्रमहरू कसरी अगाडि बढाउने र परिआएको प्रकोपको सामना गर्ने मामिलामा नजिकको सरकारी र गैर सरकारी क्षेत्रका मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्था र व्यक्तित्वबाट कसरी सहयोग पुर्याउने, टेवा पुर्याउने, त्यसको लागि
त्यही त लुगा फाटो, खानेकुरा, औषधिका कुरा, न्यानो तातो बस्ने कुरा अथवा सामाजिक सचेतनाका कुरा, तपाईँले भनौँ न हाइवेदेखि घरसम्म र परिवारसम्मका कुराहरूमा अब के हुन्छ भनेर हामी बुझौँ कि जनता सचेत हुनुपर्ने, गराउनुपर्ने त आफ्ना ठाउँमा छँदैछ। स्थानीय सरकारले यस्तो तयारी गर्दैछ, प्रदेश सरकारको यस्तो तयारी छ, सङ्घीय सरकारको तर्फबाट चाहिँ यसपाला यो तयारी छ भनेर अलि वस्तुगत रूपमा के बुझ्ने के?
क्याटेगोरिकली भन्नुपर्दाखेरि स्थानीय भाषामा सूचना सम्प्रेषण गरेर सचेतना अभिवृद्धि गर्ने, समाजको पिँधमा रहेको सामना गर्न नसक्ने व्यक्तिहरूलाई, समुदायहरूलाई, परिवारहरूलाई आवश्यक टेवा दिने, सहयोग गर्ने, सामना गर्न सक्ने क्षमताको विकास गर्ने र परिहालेको अवस्थामा, त्यो चिसोको प्रभाव परिहालेको अवस्थामा नजिकको उद्धारकर्मीहरू परिचालन गर्ने, स्वास्थ्य उपचारको सेवा दिने र आवश्यकता अनुसार प्रादेशिक र सङ्घीय तहबाट ती स्थानीय तहबाट भइराखेको काममा समन्वय गरेर हातेमालो गरेर टेवा दिने, सहयोग गर्ने, त्यो खालको मेकानिजम
त्यो अघि मैले सर्कुलेसन भने त्यो खालको सर्कुलेसन कार्य समितिको बैठकबाट स्थानीय तह वडासम्म पुग्छ अब?
पक्कै पुग्छ। यो कार्य
जस्तो एकछिनलाई मान्नुहोस् न, हामी जतिसुकै ठुला कुरा गरे पनि उहाँहरूले मौसम पूर्वानुमान गर्नुभयो 72 घन्टाको, ल अब 3 दिन चाहिँ नि तराईमा शीतलहर हुने सम्भावना छ, हुस्सु लाग्छ, घाम लाग्दैन, यो हुन्छ, चिसो बढ्छ है भनेपछि त कहाँ चाहियो भने झुप्राहरूमा दाउरा समेतको व्यवस्था गर्नुपर्ने हुन्छ, न्यानो कपडाको व्यवस्था गर्नुपर्ने हुन्छ, तातो झोलिलो खानेकुराहरूको व्यवस्था गर्नु पर्यो, सबै कुरा नहुन सक्छ त्यहाँ। भनेपछि त्यसको पहिलो जवाफदेही को निकाय?
यतिसम्म कि हामीले दाउरा प्रदान गर्छौँ तर झ्याल ढोका लगाएर दाउरा ताप्दाखेरि निसासिएर ज्यान जान सक्छ भन्नेसम्मको पनि सचेतना प्रदान गर्नेदेखि लिएर आवश्यक न्यानोको निम्ति दाउरा र न्यानो लुगा उपलब्ध गराउनेसम्मको र बिरामी र दीर्घरोगीहरूलाई विशेष ख्याल गर्नुपर्ने, महिला र गर्भवती बालबालिकाहरूप्रति विशेष लक्षित हुनुपर्ने, विद्यालयमा जाने भाइ बहिनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने, यी समग्र कुरालाई समन्वय गर्न हाम्रो नजिकको निकाय भनेको स्थानीय तह हुन्छ।
त्यही त, त्यो सर्कुलेसन चाहिँ सङ्घबाट पुगेको छ या छैन, अथवा पुग्छ अथवा पुग्दैन?
त्यो स्थानीय तह त्यो मार्गदर्शन भनेको कार्यकारी समितिको निर्णयलाई सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहलाई लक्षित गरेर र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रादेशिक तहलाई लक्षित गरेर जान्छ भने गृह मन्त्रालयले 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयमा रहने जुन जिल्ला विपद व्यवस्थापन समितिको सचिवालय हुन्छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा, त्यो समितिलाई उद्धारका निम्ति पूर्व तयारीका कार्यक्रमहरू अगाडि बढाउनतिर जान्छ। तर स्थानीय तह र प्रादेशिक तहमा चाहिँ उद्धार मात्रै होइन, जोखिम न्यूनीकरण र परिआएकाको पुनर्स्थापनासम्मको कामलाई अगाडि बढाउन थालिन्छ।
यसपालाको जोखिम चाहिँ यहाँ यहाँ यो हदसम्मको छ भनेर तपाईँहरूले केही लेखाजोखा गर्नुभएको अवस्था छ या छैन सम्भावित?
हामीले ठाउँ विशेषलाई लक्षित गरेर यो ठाउँमा प्रिपोजिसनिङ गर्नुपर्ने हुन्छ, स्टक पाइलिङ गर्नुपर्ने हुन्छ भन्ने कुराको आधार भनेको जल तथा मौसम विज्ञान विभागले दिने सूचना साल बसाली रूपमा, मासिक रूपमा, 72 घन्टामा, 24 घन्टामा, सार्वजनिक जीवनमा वा स्थायी रूपमा बस्ने व्यक्तिहरूलाई लक्षित गरेर आउने जो सूचना हुन्छ त्यो सूचनालाई नै एउटा प्राविधिक आधार मानेर र सँगसँगै त्यो ठाउँका बासिन्दा, सचेत नागरिक, सञ्चारकर्मी, प्राज्ञिक व्यक्तित्व सम्मको पनि पृष्ठपोषण लिएर आवश्यक योजनाका साथ अगाडि बढिन्छ। त्यो योजनामा गैर सरकारी क्षेत्र जो मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकीकृत रूपमा अगाडि बढाउने योजना रहेको छ।
बरुण सर, नेपालको यी क्षेत्र चाहिँ हामी सम्भावित जोखिममा देख्छौँ, तर एकिन साथ अहिले नभने पनि सम्भावना चाहिँ यो यो छ है भनेर अनुमान गर्नु पर्यो भने नेपालका कुन क्षेत्रका जनता, त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार र सङ्घीय सरकारले पनि ती क्षेत्रलाई चाहिँ अहिलेदेखि अलिकति संवेदनशील रूपमा लिनुपर्छ होला?
निश्चय पनि राम्रो प्रसङ्ग उठाउनुभयो। जस्तो उदाहरणको लागि अब चाहिँ पानी पर्ने अथवा चाहिँ अबका मौसमी प्रणाली भनेको चाहिँ विशेष गरेर जाडोयाममा चाहिँ यो पश्चिम वायुको प्रभाव रहन्छ।
पश्चिम वायुको प्रवाह रहँदाखेरि विशेष गरेर पश्चिम सुदूरपश्चिमका उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपातको चाहिँ बढी चाहिँ जोखिम हुनसक्छ त्यहाँ। जस्तो उदाहरणको लागि चाहिँ दार्चुलाको पल्लो भूभाग, त्यस्तै डोल्पा, हुम्ला, जुम्ला, यतापट्टि चाहिँ जोमसोङ एरिया, मुस्ताङ, यी एरियाहरूमा चाहिँ बढी चाहिँ अलिकति हामी त हजुर हिमपातको सम्भावना बढी हुन्छ, किनभने पश्चिमबाट सिस्टम आउँदाखेरि त्यो एरियामा पहिला हिट गर्छ।
हिमपातको सम्भावना छ
त्यसो भएको हुनाले र त्यताबाट सिस्टम आउँदाखेरि तराईको केसमा पनि त्यही हो, धनगढी, त्यस्तै भैरवा, तराईको अधिकांश बर्दिया भयो, नेपालगञ्ज भयो, त्यसपछि यतापट्टि भैरवा, पूर्वमा भन्दा अझ विशेष गरेर तराईका क्षेत्रमा चाहिँ यता पश्चिम तराई र मध्य तराईमा चाहिँ बढी सम्भावना हुन्छ।
नेपालगञ्ज।
र त्यो जुन शीतलहरको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नेपालमा मात्रै भन्दा पनि यो दिल्लीबाट, दिल्ली पाकिस्तान हामीले अध्ययन गर्दाखेरि के पाउँछौँ भने प्रत्येक साल दिल्लीदेखि चाहिँ यतापट्टि बङ्गलादेशसम्म फैलिएको त्यो ठुलो ढिक्का नै हुन्छ, त्यो बाक्लो हुस्सुको ढिक्का, जबकि त्यो 2 किलोमिटर माथिसम्म फैलिएको हुन्छ। प्राविधिक रूपमा भन्दाखेरि 2 किलोमिटर माथिसम्म दिल्लीबाट जोडिएर चाहिँ यतातिर चाहिँ उत्तर प्रदेश, बिहार सबै पुरै चाहिँ बाढी आएको जस्तै त्यसै चाहिँ लगातार कुहिरो हुस्सोहरू आउँछ। त्यो चाहिँ दिउँसोको चाहिँ घामले पनि त्यसलाई चाहिँ छेड्न सक्दैन। त्यो चाहिँ लामो समयसम्म त्यो सप्लाई भइरहेको छ, 2 दिन 3 दिन। हिस्टोरिकल हेर्दाखेरि चाहिँ 98 पछाडि 2013मा पनि 15 दिनसम्म घाम नलागेको अवस्था थियो। त्यो भनेको एक्सट्रिम केस हो, त्यो बेला त्यसलाई चाहिँ हामी शीतलहर भन्छौँ। र जुन अब काठमाडौँमा लाग्ने पनि हुस्सु हुनसक्छ। काठमाडौँमा लाग्ने हुस्सु भनेको के हो त भन्दाखेरि त्यसलाई रेडिएसनल फग भन्छ हाम्रो चाहिँ प्राविधिक भाषामा। त्यो भनेको चाहिँ बिहानभरि लाग्छ, 11-12 बजी घाम लाग्दै हो भने त्यो उडेर जान्छ। तर तराईमा यदि बाक्लो हुस्सु लाग्यो, यदि शीतलहरै भएको छ भनेपछि त्यो चाहिँ त्यसरी घाम लाग्दैमा उडेर जाँदैन। त्यसो भएको हुनाले विशेष गरेर तराईमा चाहिँ बढी ध्यान दिनु।
अब सजिलोसँग अपडेट हुने तौर तरिकाहरू के छन् कि जोखिम कस्तो हुन सक्छ, कतिको शीतलहर पर्न सक्छ भनेर
वेबसाइट भयो, साथसाथै हाम्रो चाहिँ के अरे 24 आवर 24 घन्टा हटलाइन छ। टेलिफोन नम्बर हाम्रो चाहिँ 4113191, 4113191 चाहिँ यो हाम्रो मौसम पूर्वानुमान महाशाखाको हटलाइन हो।
एकचोटि भन्नुहोस् न। तपाईँको हटलाइन,
यो 24 घन्टा हाम्रो त्यहाँ ड्युटी भइरहेको हुन्छ, फोरकास्टर हुनुहुन्छ। यदि कुनै जिल्लाबाट हाम्रो यहाँको तापक्रम कस्तो छ, भोलि कस्तो रहनेछ, भोलि हुस्सु लाग्ने सम्भावना छ कि छैन, कुन अवस्थामा गएको छ भन्ने कुराहरू त्यो डेली अपडेट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो अहिले चाहिँ फेसबुक अकाउन्ट पनि छ हाम्रो मौसम पूर्वानुमान, यो मौसम पूर्वानुमान महाशाखा MFD meteorological forecasting division भनेर त्यो चाहिँ फेसबुक एकाउन्ट, त्यहाँबाट पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
फेसबुक एकाउन्ट चाहिँ के छ?
साथसाथै हाम्रो ट्विटरमा पनि हामी चाहिँ अपडेट गर्छौँ र हुस्सुको अवस्था कस्तो छ र हाम्रो पानी पर्ने अवस्था के छ, सँगसँगै चाहिँ हामी 24 घन्टा 72 घन्टासम्मको चाहिँ त्यो पनि दिइराखेका हुन्छौँ।
वंशी सर, उहाँले अघि भन्नुभयो नि जस्तो यसपाला पनि अब त्यो हुस्सु चाहिँ 2 किलोमिटरसम्मको हुस्सु चाहिँ अब पश्चिमतिरबाट आउने नै प्राय त्यो हुन्छ। यसले चाहिँ पश्चिमी क्षेत्र अलिकति बढी प्रभावित यसपाला पनि हिउँदमा होला, हिमाली जिल्ला पनि र तराईका जिल्ला पनि भन्ने कुराहरू आयो। अब हाम्रो लक्ष्य चाहिँ सबैतिर त हुनु पर्यो, त्यहाँ अलि बढी हुनुपर्ने भन्ने महसुस गर्नु भएन तपाईँहरूले?
पक्कै हो, उहाँहरूले दिने प्राविधिक सूचना, विगतको इतिहास र तहाँको अवस्था तीनवटै कुरालाई आधार मानेर 77वटा जिल्लाका जिल्ला विपद व्यवस्थापन समिति र 753वटै स्थानीय तहका स्थानीय विपद व्यवस्थापन समिति जो फ्रन्ट लाइनमा रहेर काम गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई आवश्यक सजग र पूर्व तयारी अवस्थामा राख्नुपर्छ र राख्नेछौँ।
कम्बल चाहिएला आवश्यक, अथवा उद्धारका सामग्री चाहिएला, आवश्यक औषधि चाहिएला, रिसोर्सेसहरू चाहिएला।
त्यसको लागि आज गरेको निर्णयमा पनि जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गर्ने र जिल्लामा क्रियाशील मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले पनि जिल्ला वा स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर मात्रै पूर्व तयारीका कामहरू अगाडि बढाउने।
म एउटा सजिलो प्रश्न सोध्छु है, सजिलोसँग बुझाइदिनुहोस् है त। एउटा यस्ता कुनै पनि स्थानीय तहमा शीतलहरको जोखिम भयो, विपद आइलाग्यो, त्यो अवस्था त्यहाँको वडाध्यक्ष अथवा गाउँपालिका नगरपालिकाको प्रमुखले ओहो अब यो गर्नु पर्यो, मसँग यथेष्ट रिसोर्सेसहरू छैन भन्नु पर्यो भने उसले सिधा कसलाई भन्न सक्छ?
बडा राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। हाम्रो कानुनी व्यवस्था र अधिकार क्षेत्रको आधारमा हेर्दाखेरि सम्भावित जोखिमको मसिनो गरी न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने सम्बन्धित पालिकाले नै हो, तर उद्धार कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने पालिकाले क्षमता अनुसार गर्ने हो, जिल्लाले आवश्यकता अनुसार गर्ने हो।
हामी तयारी अवस्थामा छौँ, जनतालाई शीतलहरबाट मृत्यु हुनुपर्ने अवस्था चाहिँ हामी आउन दिँदैनौँ भन्न सक्ने अवस्थामा हामी छौँ।
हाम्रो तयारीलाई मानवीय क्षतिलाई शून्यमा झार्न, भौतिक क्षतिलाई अधिकतम रूपमा न्यूनीकरण गर्न र परिआएको जोखिमलाई तुरुन्त स्टेबिलाइजेसन गर्न, तीनवटै कुरालाई लक्षित गरिकन आर्थिक र सामाजिक रूपमा हुने क्षतिलाई पनि न्यूनीकरण गर्दै अगाडि बढ्ने योजनाका साथ हाम्रो विपद व्यवस्थापनसँग सम्बन्धित प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्धित सरकारी र गैर सरकारी सबैको साझेदारी र हातेमालो आवश्यक छ।
गृहको तर्फबाट यो कुरा उहाँले गर्नुभयो, तर जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको तर्फबाट तपाईँले भन्दा सूचनाको अभावमा चाहिँ मान्छे मर्नुपर्ने अवस्था त आउँदैन नि त, जोखिमबाट।
आउँदैन, किन भन्दाखेरि आज
हामी सूचनामा विश्वसनीय र हाम्रो स्ट्रेन्थ छ भन्न सक्ने अवस्थामा छौँ।
अब अहिले त्यतिका हुस्सुको कुरा अथवा शीतलहरको कुरा गर्दै गर्दा कुनै वर्ष नलाग्न पनि सक्छ। मैले अघि पनि भने त्यसलाई अगाडि नै 3 महिना अगाडि त्यसरी प्रेडिक्सन गर्न सकिँदैन र 2-3 दिन अगाडिबाट त्यसलाई मोनिटरिङ गर्दै जाने हो र हामी चाहिँ हाम्रो भएको रिसोर्सेसहरू, जनशक्ति रिसोर्सेसहरू सबै त्यसमा लागिरहेको छौँ हामी।
तपाईँले यो भनिराख्नु भएको छ।
हजुर,
अब ओभरअल मौसमको कुरा गर्दा 72 घन्टा अगाडि अथवा 3 दिन अगाडि हामी पूर्वानुमान गर्न सक्ने अवस्थामा छौँ।
निश्चय पनि
कृषिको क्षेत्रको कुरा गर्ने हो भने एक हप्ता अगाडिसम्मको हामी मौसम पूर्वानुमान गर्न सक्ने अवस्थामा छौँ।
स्योर, निश्चय पनि
त्यसमा चाहिँ आम जनता पनि र सरकारवाला ढुक्क भए हुन्छ।
ढुक्क भयो हुन्छ। हजुर
अहिलेको त्यो स्ट्रेन्थ चाहिँ नि जल तथा मौसम विज्ञान विभागको छ, होइन?
छ, हजुर स्योर।
र अब अन्तिममा तपाईँ भनिदिनुहोस् कि जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको तर्फबाट चाहिँ विपदको जोखिमको सन्दर्भमा अब यो अहिले शीतलहरको मात्रै कुरा नगरौँ, भोलि आगलागी अब खडेरीको कुराहरू होला अथवा वर्षाको कुरा होला, बाढीको कुरा होला, पहिरोको कुरा होला, हिमपातको कुरा होला, ताल विस्फोटनका कुरा, यस्ता अनेक कुराहरू होला नि। यस्तो अवस्थामा हाम्रो कमिटमेन्ट चाहिँ नि यो हो, हामी यसरी अगाडि बढ्दैछौँ है भनेर आम जनतालाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
प्री मनसुन सिजन भन्छौँ हामी, चैत वैशाख जेठमा चाहिँ के अरे त्यो बेलामा स्थानीय वायुहरू सक्रिय हुने, चट्याङहरू पर्ने, गड्याङगुडुङ हुने, त्यसको लागि हाम्रो चाहिँ लाइटिङ नेटवर्क डिटेक्सन भन्ने हुन्छ र हामी चाहिँ भनौँ न 1 घन्टा 2 घन्टा अगाडिबाट चाहिँ कहाँ कहाँ चट्याङहरू पर्दैछ, त्यसको लागि के गर्नुपर्ने भन्ने कुरा त्यसमा पनि हामी सूचना गरिरहेको अवस्था छ। त्यस्तै प्री मनसुन पछि मनसुन सुरु हुन्छ, मनसुन कहिलेबाट सुरु भयो, कहाँ कहाँ सक्रिय हुन्छ, त्यसको न्यूनचापीय प्रणाली कता छ, अहिले अब नेपालतिर सरेको छ, उत्तरतिर भने 2-3 दिन चाहिँ झरी लाग्नेछ भन्ने कुराहरू त्यसलाई पनि गरिरहेको अवस्था छ। साथसाथै अब मनसुन सकेर पोस्ट मनसुन आउँछौँ, पोस्ट मनसुनको अवस्था यस्तो हुन्छ अहिले र विन्टरमा जान्छौँ भनेर हामीले चाहिँ वर्षभरि नै डेडिकेटेड भएर लागिरहेका छौँ। हामीसँग रिसोर्सेसहरू पनि थपिँदै गएको अवस्था छ।
हवाई सेवा त अधिकांश तपाईँहरूमै आश्रित होइन, निर्भर रहन्छ होइन, भनेपछि यो त बडो संवेदनशील छ नि त।
निश्चय पनि, निश्चय पनि, हजुर हजुर, बडो संवेदनशील छ। जति पनि तराईका डोमेस्टिक एयरपोर्टहरू छन् अथवा पहाडतिरका छन्, मेन समस्या इभन काठमाडौँमा पनि बिहान 10-12 बजी, किनभने 8 बजीदेखि फ्लाइटहरू सेड्युल हुन्छ, अन्तर्राष्ट्रिय उडानहरू 12 बजीसम्म सबै चाहिँ चाप भइराखेको हुन्छ। त्यो बेलामा धेरै फ्लाइटहरू डाइभर्ट हुन्छन्, त्यस्तो बेलामा कति बेला भिजिबिलिटी क्लियर हुन्छ, के हुन्छ भन्ने कुराहरू।
सबभन्दा दिक्क लाग्ने एउटा कुरा अघि अन्तिम अन्तिम भन्दा भन्दै पनि एउटा चाहिँ सोध्नै पऱ्यो कि जब मौसम तपाईँ 72 घन्टाको गर्नुहुन्छ भनेपछि त 3, 4, 5 घन्टाको त तपाईँ मौसम पूर्वानुमान उसै सजिलोसँग गर्न सक्नुहुन्छ।
हजुर,
अनि यो हवाई सेवा प्रदायक कम्पनीहरूले किन यो 8 बजेको फ्लाइटलाई यदि मौसमले डिले हुन्छ भने त 8 बजे किन सेड्युल गर्नु र 3 घन्टा 4 घन्टा चाहिँ नि आम जनतालाई चाहिँ त्यो यात्रुहरूलाई चाहिँ एयरपोर्टमा कुराउनु भन्नुहोस् त। तपाईँहरूमा आधारित रहेर अथवा अहिले त इमेल, इन्टरनेट, टेलिफोन सबै छ, तपाईँको फ्लाइट यति डिले भएको छ, तपाईँ यति पछि मात्रै आउनुहोस् भन्न पनि त सक्छन् नि। गएर यो हिउँदको समयमा अधिकांश मान्छे चाहिँ एयरपोर्टमा थन्केर बस्नुपर्ने अवस्था, प्रोग्रामका रिसेड्युलिङ गर्नुपर्ने अवस्था, यो तपाईँहरूबिच यो समन्वय हुँदैन?
समन्वय एक्ज्याक्ट समन्वय एकदम हुन्छ। हामीले भनेको जस्तै एयरपोर्टको कुरा गर्दाखेरि हाम्रो जुन हवाई उडानलाई भनेर चाहिँ विशेष गरेर टाफ भन्छौँ कि टर्मिनल एरोड्रोम फोरकास्ट भने एयरपोर्टको मात्रै फोरकास्ट गरिन्छ। काठमाडौँ एयरपोर्टमा चाहिँ 24 घन्टा पछाडि के हुन्छ भनेर हामीले सबै दिएको हुन्छ, अगाडि नै दिन्छौँ, 6-6 घन्टामा अपडेट दिन्छौँ।
अघिल्लै दिनुहुन्छ। अनि उनीहरू किन भोलि बिहान 8 बजेको फ्लाइट छ भने 8 बजे चुप्प लागेर किन बस्छन् त उनीहरू?
यहाँले भनेको जस्तै हामीले पनि एक दुईवटा एयरलाइन्सहरूसँग कम्पनीसँग सोद्धाखेरि, विदेशी कम्पनी साथसाथै नेपाल कम्पनीसँग सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जस्तो विन्टरमा आइसकेपछि एक दुईवटाले चाहिँ सेड्युल चेन्ज गर्नुहुन्छ। किन भन्दाखेरि सबैलाई 3-4 बजे भनौँ 4 घन्टा अगाडि सबैलाई कम्पाइल गरिदियो भने त्यो एयरपोर्टै पुग्दैन, ठाउँै पुग्दैन। त्यो भन्नाले त्यो सेड्युल कतिपय कनेक्टिङ फ्लाइटहरू हुन्छ यहाँबाट, त्यसले गर्दाखेरि यहाँले भने जस्तो विन्टरमा अलिकति उहाँहरूले सेड्युल चाहिँ चेन्ज गर्नुहुन्छ।
त्यही त,
जस्तो 7 बजीतिर हुस्सु लाग्ने सम्भावना बढी हुन्छ डिसेम्बर, यो भनौँ न डिसेम्बरको लास्टतिरबाट चाहिँ। अब त्यसपछि अब 7 बजेपछि 7 र 8 बजेको बिचमा काठमाडौँ एयरपोर्टमा हुस्सु लाग्छ भने एक दुईवटाले त फ्लाइट सबैले चेन्ज गरेपछि सबै 12 बजे आउने भयो कि, त्यसले गर्दा पनि एयरपोर्ट साँघुरो हुन्छ। त्यसले गर्दाखेरि बरु हामी अलिकति डिले गर्छौँ। अब फेरि त्यो हुस्सु भनेपछि डेली अब एक महिनासम्म लागे लागे गर्ने पनि होइन, 2 दिन चाहिँ फेरि बिहानमा हुस्सु लाग्छ, 2 दिन फेरि नलाग्न पनि सक्छ, सम्भव चाहिँ हुन्छ।
तर त्यो सम्भव चाहिँ छ होइन? वंशी सर, अब तपाईँको गृह मन्त्रालयको तर्फबाट अथवा सङ्घीय सरकारको तर्फबाट, एनइओसीको विपद व्यवस्थापन महाशाखाको तर्फबाट तपाईँले कमिटमेन्ट गर्नु पर्यो भने चाहिँ यसपालाको शीतलहरको सन्दर्भमा हाम्रो तर्फबाट चाहिँ कमिटमेन्ट यो हो भनेर आम जनतालाई भन्नु पर्यो भने के भन्नु?
हजुर, जिल्ला र स्थानीय तहलाई सेवा प्रदायको मूल बिन्दुमा राख्नु पर्यो। त्यसो भयो भने हामी धरातलीय यथार्थतामा हुन्छौँ। प्रदेशले पनि ब्याकअप गर्ने हो, सङ्घले पनि ब्याकअप गर्ने हो, विषयगत मन्त्रालयले पनि गर्ने हो, तर प्रदेश जाँदाखेरि पनि स्थानीय तह अगाडि लागिराखेको हुन्छ, जिल्लाले आवश्यक सहयोग गरेको हुन्छ, सङ्घ र प्रदेशले त ब्याकअप गर्ने हो। सेवा प्रदान गर्ने भनेको स्थानीय तह र जिल्लाले, विशेष गरी यो शीतलहरको मामिलामा मैले समग्र विपदमा भन्न खोजेको होइन।
यो शीतलहर सकिसक्दाखेरि तपाईँ हामी यसरी कुरा गऱ्यौँ भनेदेखि यो वर्ष त हामीले जिरो क्याजुअलिटीमा झार्यौँ नि, एकजना पनि शीतलहरको कारण मर्नु परेन अथवा जे जे चाहिँ नि उद्धार तथा राहतको व्यवस्था गर्नु पर्थ्यो बडो पर्याप्त रूपमा गरियो र त्यो प्रभावित समुदाय बडो खुसी भए भनेर कुरा गर्न पाइयोस्। त्यो खालको तयारी सम्भवतः अहिले होला हाम्रो सरकारी तवरमा, गैर सरकारी तवरमा अथवा सबै साझेदारको तवरमा भनेर अपेक्षा गरौँ होला।
हामी सकेसम्म उद्धारकर्मी परिचालन गर्नु नपर्ने गरी जोखिम न्यूनीकरणकै लागि अवेरनेस क्याम्पेनलाई नै अगाडि बढाउने हो र यहाँहरू जस्तो सञ्चारकर्मीले पनि अवेरनेस क्याम्पेनमा जुन भूमिका खेल्नुभएको छ अझ बढी गतिशीलताका साथ खेलिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म यही कुरा यहाँहरू दुवैजनाबाट लिखित प्रतिबद्धता पनि लिन चाहन्छु। पढेर सुनाउँ त सर यो।
प्रतिबद्धता उपलब्ध स्रोत र साधन र जनशक्तिलाई अधिकतम उपयोग गरी जनधनको क्षतिलाई कम गर्न जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाबाट दिइने मौसमी सूचना, तथ्याङ्क तथा पूर्वानुमानलाई विश्वसनीय भरपर्दो बनाउँदै लैजाने कुरामा मौसम पूर्वानुमान महाशाखाको प्रतिनिधिको हिसाबले यसपालिको हिउँदमा हुने जाडो, कुहिरो, शीतलहरको सूचनाबाट कुनै पनि धनजनको क्षति न्यूनीकरण गर्ने कुरामा प्रतिबद्धता जनाउँदछु। मौसमविद, मौसम पूर्वानुमान महाशाखा, जल तथा मौसम विज्ञान विभाग, बरुण पौडेल।
Thank you sir.
प्रतिबद्धता आसन्न चिसो, हिमपात, हुस्सु र शीतलहरको प्रकोपको सामना गर्न र अनुकूलित क्षमता अभिवृद्धि गरी स्थानीय तह जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई क्रियाशील तुल्याउने र प्रदेश तथा सङ्घीय निकायले आवश्यक पूर्व तयारीका कार्यक्रममा टेवा पुर्याउने गरी कार्यक्रम सञ्चालन गरेर जोखिम न्यूनीकरण र प्रभावकारी प्रतिकार्य गरिनेछ। मानवीय क्षति हुन नदिन सार्वजनिक सेवा प्रवाहमा विशेष ध्यान दिइनेछ। भौतिक क्षतिको पुनर्स्थापनाका कार्यक्रमका साथसाथै प्रतिकार्यको काम पनि त्रुटिरहित ढङ्गले सञ्चालन गर्न विशेष सजगता अपनाइनेछ। वंशी कुमार आचार्य, उपसचिव, गृह मन्त्रालय।
यो लिखित प्रतिबद्धता चाहिँ यहाँहरूलाई अझ बढी जवाबदेही र जिम्मेवार बनाउनको लागि हो। हामी शुभकामना पनि दिन्छौँ र सकारात्मक खबरदारी र फलोअप सधैँभरि गरिरहनेछौँ। यो समय संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.